सिन्धुपाल्चोकमा मकैको खोस्टाबाट उत्पादित सामग्री विदेश निर्यात हुने भएको छ। गाईवस्तुको आहारका लागि प्रयोग हुँदै आएको मकैको खोस्टाबाट साँगाचोकका महिलाले चकटी, पूजाको ढकी, टी-म्याट, कोठामा सजावटका सामग्री, फूल, पुतली र झोला बुनेर अमेरिका र जापानमा निर्यात गर्न थालेका हुन्।
साँगाचोककी सपना तामाङलाई नयाँ नयाँ डिजाइनका झोला चकटी बनाउन असाध्यै मनपर्छ। घरायसी काममा व्यस्त सपनाको झोला बनाउनु सिप मात्र थियो, अहिले भने व्यवसाय नै बनेको छ। 3 महिना अघि कमलको फूल महिला बहुउद्देश्य सहकारी संस्था मार्फत मकैका खोस्टाका विभिन्न सामग्री बुन्न सिकेकी सपनाले बनाएका सामग्री अचेल अमेरिकामा बिक्री हुन्छन्।
हामी चकडी बुन्दैछौँ होइन, उहाँ माग गर्नुभएको छ उता अमेरिकामा 50 थान। अनि त्यो चाहिँ हामीले अहिले साथीहरू सबैजना मिलेर अनि गर्दैछौँ।
त्यस्तै लक्ष्मी श्रेष्ठ गिरी पराल र खेर गएका प्लास्टिकबाट चकटीको आवश्यकता पूरा गर्थिन्। रोजगारी नहुँदा घरायसी व्यवहार सम्हाल्न निकै कठिनाई भोगेकी उनले अहिले भने समस्याबाट मुक्ति पाएकी छिन्।
हामीले चाहिँ पहिला चाहिँ गाईबस्तुलाई दिने मल बनाउने गरेका थियौँ। अहिले चाहिँ हामीले यो बुनेर चाहिँ आफ्नो घर खर्चहरू चलाउन सक्ने, आफ्नो आत्मनिर्भर हुने, अब अरूसँग चाहिँ हात फैलाउनु नपर्ने होइन, अरूले देला कि भन्न चाहिँ नपर्ने भएको छ।
सपना र लक्ष्मीसँगै अरू महिला पनि खेर गएका मकैका खोस्टाबाट आम्दानी लिन कम्मर कसेर लागि परेका छन्। 2 महिनामा 150 भन्दा बढी उत्पादन निर्यात भइसकेको उनीहरूको अनुभव छ। झोला, चकटी, टी-म्याट बुन्न थालेको सुरुवाती चरणमै काठमाडौँमा निर्यात हुन्थ्यो। बिस्तारै विदेशी बजारमा बिक्री हुन थालेका यी उत्पादनको माग बढ्दै गएको छ।
हाम्रो यहाँ चाहिँ यो बेल्टमा एकदमै धेरै मकैको खोस्टाहरू पाउँछ। त्यो खोस्टालाई उहाँहरूले किन्नु पर्दैन, उहाँले बनेको श्रमको पैसा लाग्ने हुनाले एउटा चकटी राम्रोसँग फिनिसिङ गर्नुभयो भने 500 देखि 600 सम्मको रेन्जमा चाहिँ उहाँहरूसँग हामीले किनेर हामी बेचिदिन्छौँ। त्यो गर्दा उहाँहरूलाई दिनको 400-500 घरमै बसेर पनि कमाउन सक्नुहुन्छ।
गाई भैँसीलाई खुवाउने मकैको खोस्टा र परालबाट झोला लगायतका विभिन्न सामग्री तयार हुन्छ। रोजगारीका लागि धेरै नेपाली महिला घर परिवारबाट छुटिएर विदेशमा पुगेर सङ्घर्ष गरिरहेका छन्। तर यसरी घरमै परिवारसँग बसेर कमाउन सकिने काममा ध्यान पुगेको देखिँदैन। रोजगार नभएकै कारण बेरोजगार भएर आर्थिक मन्दीको समस्या खेपेर बस्नुभन्दा साँगाचोकका महिलाहरूले जस्तै अरूले पनि सिकेर आफ्नो दैनिकीलाई सहज बनाउने कि। कान्तिपुर समाचारका लागि कमला पाखरिन, साँगाचोक, सिन्धुपाल्चोक।